प्रतिनिधि सभा निर्वाचन 2082।
दलहरूका एजेन्डामा मुलुकको आर्थिक दिशा के?
रोजगारी कसरी सिर्जना गर्ने?
सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको योजना के?
श्रम बजारमा महिलाको सहभागिता किन कम?
ज्याला दर असमानता कसरी घट्छ?
जनताले खोजेको प्रश्नको उत्तरमा राजनीतिक दलका प्रतिनिधिको स्पष्ट धारणा खोज्दै नेपाल आर्थिक पत्रकार समाज सेजन ल्याउँदैछ।
दलका घोषणापत्रमा आर्थिक एजेण्डा र लैङ्गिक श्रम समानता विशेष कार्यक्रम शृङ्खला।
समान समय,
समान अवसर। निर्णय गर्नु अघि प्रतिबद्धता बुझौँ।
निर्णय गर्नु अघि प्रतिबद्धता बुझौँ।
नमस्कार, हामी प्रतिनिधि सभा सदस्य निर्वाचनको सन्निकट छौँ। दलहरूले जनतामाझ आफ्ना एजेन्डा प्रस्तुत गरिरहेका छन्। मत लिएर सदनमा पुग्दा वा सरकारको नेतृत्व गर्दा के गर्ने भन्ने प्रतिज्ञा, घोषणा र बाचा उनीहरूले लिखित रूपमा सार्वजनिक गरिसकेका छन्। घोषणापत्र केवल दस्तावेज मात्रै होइन, यो आगामी 5 वर्षको नीति र प्राथमिकताको खाका पनि हो। मुलुकको आर्थिक विकास, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण, रोजगारी सिर्जनाका योजना, श्रम बजारमा महिलाको सहभागिता र ज्यालादर असमानता घटाउने प्रतिबद्धता, यी विषयमा दलहरूका धारणा खोज्न नेपाल आर्थिक पत्रकार समाज सेजनले ल्याएको छ दलका घोषणापत्रमा आर्थिक एजेण्डा र लैङ्गिक श्रम समानता विशेष कार्यक्रम शृङ्खला। यस श्रृङ्खलामा निर्वाचनमा भाग लिने राजनीतिक दलका आधिकारिक प्रतिनिधिलाई समान समय र समान अवसर प्रदान गरिएको छ। एउटै दुई विषय, आर्थिक एजेण्डा र लैङ्गिक श्रम समानता। दोस्रो अङ्कमा तपाईलाई स्वागत छ। म कमल कुमार बस्नेत। अब सुरु गरौँ आजको प्रस्तुति। हामीले सबै दलका प्रतिनिधिलाई मुख्य दुईवटा प्रश्न सोधेका छौँ। पहिलो प्रश्न, आगामी चुनावमा मुलुकको आर्थिक विकासका लागि तपाईँको पार्टीले कस्ता एजेन्डा लिएर जनतासँग जाँदैछ? विशेष गरी सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण र रोजगारी सिर्जनाका लागि के योजना छन् र ती योजना कसरी कार्यान्वयन गर्नुहुन्छ? दोस्रो प्रश्न, नेपालको पछिल्लो श्रम शक्ति सर्वेक्षण अनुसार श्रम बजारमा महिलाको सहभागिता 30% भन्दा कम छ। औसतमा महिलाले पुरुषको तुलनामा करिब 2/3 मात्र आम्दानी गर्छन्। कागजी नीतिमा मात्रै होइन, देशभरका वास्तविक कार्यस्थलमा महिलाको सहभागिता बढाउन र लैङ्गिक तलब अन्तर घटाउन तपाईँको दलले के कस्ता ठोस कदम चाल्नेछन्? यो अङ्कमा हामीले समेटेका छौँ जनमत पार्टी, नेपाल मजदुर किसान पार्टी नेमकिपा, राष्ट्रिय जनमोर्चा, प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा, नेपाल लोकतान्त्रिक पार्टी र मङ्गोल नेसनल अर्गनाइजेसन। हाम्रो प्रश्नमा के छन् त धारणा?
हाम्रो अहिले देशमा जुन किसिमको अहिले अवस्था गइरहेको छ, त्यो अवस्थाबाट जुझिरहेका जनतालाई अहिले त जुन बेसिक निड्सहरू छ त्यही पुगेको छैन। न घाँस पुगेको छ मान्छेलाई, न बाँस पुगेको छ, न कपास पुगेको छ। पहिला त हामी यी निमुखा जनतालाई, नेपालका निमुखा जनतालाई घाँस, बाँस, कपासको व्यवस्था पछि हामी चाहिने विकासका एजेन्डाहरू पनि ल्याउने, रोजगारी सिर्जनाहरू गर्ने, यस्ताहरू एजेन्डाहरू ल्याएर कम्तीमा हाम्रा नेपालका जनतालाई सुशासनको पनि अनुभूति दिलाउने खालका एजेन्डाहरू छन् हाम्रा। सबभन्दा पहिला त आर्थिक विकासका लागि हाम्रै देशमा बस्ने जनताहरूलाई, युवाहरूलाई रोजगारी सिर्जना गरिदिनु पर्यो। त्यो पनि रोजगारी सिर्जनाका निम्ति हामीले विभिन्न किसिमका उद्योग धन्दा, कल कारखानाहरूको सिर्जना गर्दै सरकारी निकायहरूमा पनि केही यस्ता निकायहरू थप गरेर जुन कि सुशासनका व्यवस्था गर्न सकोस्, त्यहाँ पनि रोजगारीको व्यवस्था गरेपछि केही न केही हदसम्म सधैँ पलायन भइरहेका हाम्रा युवाहरू, विदेश गइरहेका युवाहरूलाई नेपालमै रोकेर आर्थिक विकास गर्न सकिन्छ। आर्थिक नीतिहरू यस्ता किसिमले ल्याउने कि मान्छेले कम्तीमा हरेक वर्ष तलबका रूपमा 40,000 कम्तीमा नेपाली रुपैयाँको कमिनी गर्न सकोस्। सबभन्दा पहिला त जति नेपालमा कल कारखानाहरू छन्, यहाँ कल कारखानाहरूमा काम गर्ने मजदुर हाम्रा म्याक्सिमम 50% जति हामी विदेशबाट ल्याएर यहाँ काम गराउँछौँ। किनकि हामी सिप वर्धक कार्यक्रमहरू नगरेर युवाहरूले सिप सिकाएका छैनौँ। जुन सिप नभएका मान्छेको कमीले गर्दा हामी विदेशबाट हायर गरेर ल्याएर यहाँ कर्मचारीहरू राख्छौँ कल कारखानाहरूमा। जुन पैसा यहाँबाट आम्दानी हुन्छ यहाँबाट सोझै अरू देशमा जाने गर्दछन्, जसका कारण यहाँका देशका युवाहरू वा देशका पाउने रोजगारका जुन सधैँ मानिसहरू विदेश गइरहेका छन्, त्यो रोजगारी नभएर, सिप नभएर पनि विदेश जाने युवाहरू, कतिपय युवाहरू त विदेशमा गएर अलमलमा पर्छन्, ठगिन्छन् एजेन्टबाट विभिन्न किसिमले। ठगेका मान्छेहरू कम्तीमा एक चोटिमा विदेश जाँदा लगभग 3-4 लाख रुपियाँ खर्च हुने र त्यहाँ गएर काम नपाएर फेरि फर्केपछि उनीहरूलाई अनावश्यक आर्थिक लोड, उनीहरू परिवारका मान्छेहरू अनावश्यक ऋणमा परेर पनि यी समस्याहरू आर्थिक विकास नहुनुको कारण पनि यो एउटा प्रमुख कारणमा देख्न सकिन्छ। महिलाहरूलाई कम्तीमा सिप सिकाउनु पर्यो। अहिले पनि हाम्रो गाउँ देहात जुन भन्छन्, गाउँतिर देहाततिर यी तराई एरियाका, मधेस एरियाका महिलाहरू अहिले पनि घरबाट निक्लिने खालका वातावरणहरू छैनन्। त सबभन्दा पहिले त हामी शिक्षा त्यहाँसम्म पुर्याउनु पर्यो। हरेक घरमा शिक्षा पुर्याएपछि महिलाहरूलाई, दिदीबहिनीहरूलाई पहिला शिक्षा दिउँ, शिक्षापछि हामी घर बाहिर निक्लिने वातावरण बनाऊँ र विभिन्न किसिमका सिपमूलक उनीहरूलाई तालिम दिएर रोजगारी सिर्जना गरौँ। त्यसबाट नै हामी पुरुष र महिलाहरूको जुन बीचका खाडल छन् यो रोजगारी सिर्जनाको, त्यसलाई कम गर्न सकिन्छ। हामी सिप सिकाउँछौँ महिलाहरूलाई, काम गर्ने ऊर्जा दिन्छौँ, घर बाहिर निस्किने वातावरण बनाउँछौँ, सुशासनका वातावरणहरू बनाउँछौँ कि महिलाहरू कम्तीमा बिहान 10 बजे गएको महिला फेरि 5 बजे कसरी सुरक्षित घरमा आओस्, त्यो वातावरणहरू सिर्जना गर्छौँ कि कहीँ रोजगारीमा गइरहेका छन्, एक गाउँबाट अर्को गाउँ गइरहेका छन् साइकल चलाएर, तपाईँको स्कुटी चलाएर, उनीहरूलाई सुरक्षित घरसम्म ल्याउने वातावरण बनाउने, सिपहरू सिर्जना गर्ने, सिपमूलकहरू उसलाई तालिमहरू दिने र विभिन्न किसिमका हामी प्रशिक्षण दिएर उनीहरूलाई प्रशिक्षित गरेर हामी उनीहरूलाई हामी रोजगारीको सिर्जना। महिलालाई सम्मान दिनको लागि उनीहरूलाई मात्र घाँस बाँस कपास भएर पुगेन। उनीहरूलाई यदि कुनै श्रममा लगाइरहेको छौँ भने उचित पारिश्रमिक सरकारले नै तोकिदिनुपर्छ। यति पारिश्रमिक नै दिनुपर्ने हुन्छ। यदि तपाईँले कुनै रोजगार दिइरहनु भएको छ महिलालाई त जुन सरकारले न्यूनतम पारिश्रमिक तोकेको छ त्यो कम्तीमा पाओस्, नपाए एउटा न्यायिक तपाईँको एउटा निकाय बनाउने जहाँ महिलाहरूले उजुरी गर्न पाओस् कि मैले काम गरे बापतको वा सरकारले तोकेको न्यूनतम पारिश्रमिक मैले पाएको छैन। त्यहाँ एकदम अन the spot यानि कि त्यसमा तपाईँको निर्णयहरू आउनु पर्यो सरकारबाट, चाहे आएपछि मात्र यो महिलाहरूको पारिश्रमिक को गर्न सकिन्छ। अब हाम्रो देशमा त महिला पुलिस पहिलादेखि नै छ, महिला सेलहरू छन्, त्यसलाई अझ पनि चुस्त दुरुस्त कसरी बनाउने, महिलाले उजुरी गर्ने बित्तिकै रेपिड एक्सन फोर्स जस्तै एउटा अर्को महिलाहरूको लागि छुट्टै निकायको व्यवस्था गर्दा सायद यसबाट निजात पाउन सकिन्छ हामीले। तराई भनेपछि त हामी अन्न उब्जाउने तपाईँको क्षेत्र नै हो। हामीले यो तपाईँको खेती नगरेर लगभग आधा खेतहरू बाँझो परिरहेका छन्। अब त्यो खेतहरूलाई कृषि क्रान्ति गरेर आधुनिक उपकरणहरूको प्रयोग गरेर आधुनिक मल खादका प्रयोगहरू गरेर कसरी हामी उत्पादकत्व बढाउन सक्छौँ, त्यसबाट हामीले केही न केही हदसम्म यो कृषि क्रान्तिबाट पनि आर्थिक विकासलाई नेपाललाई हामी अगाडि डोर्याउन सक्छौँ।
नेपाल मजदुर किसान पार्टीले धेरै अगाडिदेखि उठाउँदै आएको देशको आर्थिक विकासको लागि अब नीतिमा कृषिलाई नै प्राथमिकता दिनुपर्छ। त्यसपछि जलस्रोत, शिक्षा, स्वास्थ्यमा हामीले अगाडि बढायौँ भने देशको आर्थिक विकासमा मद्दत पुग्छ। अब अहिले युवा सबैलाई विदेश पठाउने र यहाँ कामै नदिने र काम दिने संस्थाहरू, सार्वजनिक संस्थानहरू बौडल आएको यो 35 वर्षमा सरकारमा गएका प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री भएकाहरूले निजीकरणको नाममा विदेशीलाई समेत बेच्ने काम गरे। जस्तो अब भक्तपुर ईट कारखाना, हरिसिद्धि इँटा टायल कारखाना, बाँसबारी छाला जुत्ता कारखाना अब अहिले पछिल्लो सञ्चालन भइरहेको छैन। गोर्खाकाली रबर उद्योग, त्यो त अब मित्र देशहरूले हामीलाई गाडी मात्र किन्ने होइन, टायर फेर्नुपर्छ, टायर बनाएर खानु भनेर दिएको पनि बन्द छ। अब सुरुमै चिनिया मित्रहरूले हामीलाई दिनुभएको यातायात क्षेत्रमा ट्रली बस, जापानले साझा यातायातको बसहरू दिए, ती सबै कुनै संरक्षण भएन। त्यसकारण सरकारमा जाने पार्टीहरूले अब प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्री खानेलाई नै महत्त्व ठाने, देशको आर्थिक विकासलाई महत्त्व ठानेनन्। अब यी सार्वजनिक संस्थानहरूलाई पुनः हामीले सार्वजनिकै बनाएर सञ्चालन गऱ्यौँ भने देशको आर्थिक विकास हुन्छ। अस्ति हामीले अर्थमन्त्रीसँग सोधेका थियौँ, देशको अर्थतन्त्रको मुख्य आय स्रोत क्षेत्र के हो भन्दाखेरि एक नम्बरमा विदेशबाट, भारतबाट गाडी र बाइक आयात गर्ने, त्यो किन्नको लागि नेपाली जनताले कि ऋण लिनु पर्यो कि जमिन बेच्नु पर्यो। अब आफ्नो जमिन बेचेर वा ऋण लिएर अर्काको देशको गाडी र बाइक किन्न लगाएर त्यसमा कर लगाएर अर्थतन्त्रको पहिलो स्रोत भनेर अर्थमन्त्रीहरूले भन्नुहुन्छ भने यसरी त आर्थिक विकास हुँदैन। दोस्रो स्रोत के हो भन्दाखेरि अर्थमन्त्रीले भन्नुभयो सुर्ती भन्नाले चुरोट, तमाखु, बिडी त्यो बढी खाए हुन्छ नेपाली जनताले। अर्को बियर र रक्सी पनि धेरै खायो भने त्यसमा अन्तशुल्क लगाएपछि दोस्रो आम्दानीको स्रोत रे। यस्तो कामै नलाग्ने, देशलाई घात गर्ने आर्थिक स्रोत अर्थमन्त्रीहरूले प्राथमिकतामा राख्नु भएको छ र यसलाई हामीले परिवर्तन गर्नुपर्छ। अनि तेस्रो भनेको ऋण लिने, तलब खुवाउनेलाई नै ऋण लिनुपर्छ भनेर जवाफ दिनुभयो अर्थमन्त्रीहरूले। हामीले भन्यौँ त्यस्तो त गर्न पाइँदैन नि अर्थमन्त्रीजी भन्दा, अहिले मात्र भइरह हो, उति बेलादेखि भइरह हो, हामीले कहाँ सक्ने भन्ने कुरा गर्नुहुन्छ। त्यसकारण हामीले देशको अब आन्तरिक उत्पादन बढाउनको लागि कृषिलाई जोड दिने, त्यसपछि जलविद्युत उत्पादन गरेर हामीले आफ्नै नदीनालाबाट जलविद्युत उत्पादन गरेर हामीले ससाना उद्योगदेखि ठुला उद्योगलाई र घरेलु उपयोगको लागि हामीले बिजुली धेरै सस्तोमा दिन सक्छौँ। त्यसपछि देशको आर्थिक विकास हुन्छ। अहिले तेल ग्यासको लागि खरबौँ रुपियाँ हाम्रो व्यापार घाटा छ। अहिले वर्षको 15-18 खर्ब व्यापार घाटा छ। अहिले वैदेशिक ऋण र आन्तरिक ऋण गरेर 28 खर्ब बढी भइसकेको छ। यसरी ऋण लिँदै जाने हो भने ऋणको पासोमा देश पर्नेछ। अब यसको लागि हामीले आफ्नै देशको आर्थिक उत्पादनहरूका क्षेत्रहरू खोज्ने र साथसाथै यो नेपालको राष्ट्रिय पुँजीलाई, देशभक्तहरूको पुँजीलाई परिचालन गर्ने, नेपालीको सम्पत्ति विदेशमा राख्न नपाउने कानुन बनाउने र नेपालीको सम्पत्तिको सीमाङ्कन गर्ने र यसरी सामाजिकीकरणलाई नै महत्त्व दिनुपर्छ र भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्ने सुशासनको लागि हामीले उठाउँदै आएका छौँ। सबभन्दा पहिला महिला न पुरुष, तल्लो वर्गका मान्छेलाई शिक्षा दिनुपर्छ र राम्रोसँग शिक्षा नदिएसम्म अब काम पनि त जान्नलाई सिप चाहियो नि। अब सिप सिक्नको लागि पनि त शिक्षा चाहियो। सिप नभएकालाई, शिक्षा नभएकालाई सिप दिँदाखेरि जति बुझ्नुपर्ने हो बुझ्न गाह्रो हुन्छ। त्यसकारण हामीले हरेक यो समाजका हरेक नयाँ पुस्तालाई कम्तीमा स्नातक पास गराउनै पर्छ। तर नेपाल मजदुर किसान पार्टीले 28 वर्षदेखि नयाँ पुस्तालाई राम्रो बाटो देखाउनको निम्ति हामीले शिक्षालाई जोड दिएका छौँ र यसरी शिक्षा पाएपछि महिलाहरूलाई पनि कम्पिटिसनमा जान सजिलो हुन्छ। अब शिक्षा नभएपछि कम्पिटिसनमा जान गाह्रो हुन्छ। महिलाहरूलाई फेरि पुरुषलाई भन्दा बढी 40-50वटा रोग लाग्ने रहेछ। त्यो महिला दिदीबहिनीहरूलाई, आमाहरूलाई थाहा छ। अब हामी पुरुषहरूले बुझिदिनु पर्ने र यसको लागि हामीले शिक्षा भयो भने र महिलाहरूको स्वास्थ्यको लागि हामीले विशेष ध्यान दियौँ भने अनि महिलाको श्रम शक्ति वृद्धि हुन्छ। र यसको लागि हामीले टोल टोलमा वडाका प्रत्येक 6000 चान्चुन वडाका टोल टोलमा हामीले शिशु स्याहार केन्द्र र बालोद्यान स्थापना र सञ्चालन गरिदियौँ भने महिलाहरू, आमाहरूको श्रम शक्ति वृद्धि हुन्छ। र अहिले त केटाकेटी हेर्ने कि काम गर्ने कि पढ्ने कि धेरै गाह्रो छ। त्यसैले हामीले टोल टोलमा शिशु स्याहार केन्द्र र बालोद्यान बन्दोबस्त गऱ्यौँ भने महिलाहरूको श्रम शक्ति वृद्धि गर्न सजिलो हुन्छ।
भ्रष्टाचारको मुद्दा अब यो सबै जनताको एउटा साझा मुद्दा बन्न गएको छ। भ्रष्टाचार अन्त्य नगरिकन देशले समृद्धि हासिल गर्न सक्दैन, देशमा सुशासन कायम हुन सक्दैन। यो सबैलाई थाहा छ र सबैले भन्ने गरिएको छ। तर मुख्य समस्या के हो भने भ्रष्टाचारको अन्त्य किन भएन र यो किन अझ बढ्दै गयो भन्ने विषय नै अहिलेको छलफलको मुख्य विषय बन्न गएको छ। खास गरी भ्रष्टाचारको अन्त्य गर्ने कार्य राजनीतिक दलबाट सुरु गरिनुपर्छ। राजनीतिक दल, राजनीतिक दलका नेताहरू भ्रष्टाचार मुक्त हुन सके भने मात्रै देशमा भ्रष्टाचारको नियन्त्रण गर्ने सम्भावना हुने हो। र राष्ट्रिय जनमोर्चाले यदि जनताले राष्ट्रिय जनमोर्चालाई जिम्मेवारी दिएको अवस्थामा, जनादेश दिएको अवस्थामा यो देशबाट राष्ट्रिय जनमोर्चाले मात्रै राष्ट्रिय भ्रष्टाचारको अन्त्य गर्न सक्छ भन्ने हाम्रो दावा रहेको छ। राष्ट्रिय जनमोर्चाभित्र पार्टीभित्र सुशासन छ, पार्टीभित्र सदाचार छ र त्यस्तो पार्टीले मात्रै यो देशमा भ्रष्टाचारको अन्त्य गर्न सक्छ भन्ने हाम्रो बुझाइरहेको छ। त्यस कारणले भ्रष्टाचारको अन्त्य गर्नको लागि सबभन्दा पहिला राजनीतिक दलहरू भ्रष्टाचार मुक्त हुनुपर्छ। भ्रष्टाचार मुक्त राजनीतिक दलले देशको नेतृत्व गर्नुपर्छ, त्यस्तो नेताले नेतृत्व गर्नुपर्छ, अनि मात्रै यो देशबाट भ्रष्टाचारको अन्त्य हुन सक्छ। हाम्रो देशमा भ्रष्टाचार अन्त्य गर्ने कैयन कानुनहरू छन्। हाम्रो देशमा भ्रष्टाचारको एउटा निवारणका लागि कैयौँ मेकानिजमहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका, र कैयौँ कानुनहरू बनाइएको छ। तर ती सबै कार्यान्वयन हुन सकेनन्। ती किन कार्यान्वयन हुन सकेनन् त भन्दाखेरि स्वयं सत्तामा संलग्न राजनीतिक दलहरू भ्रष्टाचारबाट मुक्त हुन सकेनन्। भ्रष्टाचारको सुरुवात चुनावबाटै हुने गर्छ। चुनावमा एउटा अकुत पैसा खर्च गर्ने र त्यो पैसा जम्मा गर्नको लागि पुरा अर्को भ्रष्टाचार गर्नुपर्ने, यो चक्रबाट पनि हाम्रो देश गुज्रिरहेको छ। यो गत भाद्र 23 र 24 गतेको आन्दोलनमा जुन दुईवटा माग भनिएको थियो, ती मागहरूप्रति राष्ट्रिय जनमोर्चाको समर्थन थियो। तर त्यो आन्दोलन त्यो भ्रष्टाचारका विरुद्ध मात्रै थियो कि अरू पनि थियो भन्ने कुरा छलफलको विषय छ, त्यो इतिहासले प्रमाणित गर्ला। तैपनि के थियो भने त्यो भ्रष्टाचारको अन्त्य र सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्धको फुकुवा, सुशासनका मामलामा त्यो आन्दोलनका मागसँग हाम्रो समर्थन थियो, सहमति थियो। र वास्तवमा सुशासन भनेको भ्रष्टाचारको अन्त्य गरेर सुशासन हुने हो। अहिले सेटिङमा जुन भ्रष्टाचार भइरहेको छ र त्यसको अन्त्य नगरिकन सुशासन सम्भव छैन। र रोजगारी सिर्जनाको लागि देशमा आर्थिक एउटा राष्ट्रिय अर्थतन्त्रको निर्माण हुनुपर्छ। हाम्रो देशमा राष्ट्रिय अर्थतन्त्रको विकास नै भएको छैन। जुन स्रोत राज्यको हितको लागि, जनताको हितको लागि, राष्ट्रको निर्माणको लागि खर्च गर्न सकिन्थ्यो, त्यो गलत ठाउँमा खर्च भइरहेको छ। त्यसलाई हामी करेक्सन गर्न चाहन्छौँ। अहिलेको मुख्य समस्या रोजगारीको समस्या पनि हो। अब 2000 भन्दा बढी युवाहरू दैनिक रूपमा रोजगारको खोजीमा विदेश हुनु परेको छ। त्योभन्दा डरलाग्दो समस्या बौद्धिक जनशक्ति पलायन भएको छ। यस्तो स्थितिलाई रोक्नको लागि देशभित्रै एउटा रोजगारी सिर्जना गर्नको लागि हामीले यो खास गरी कृषि, जलस्रोत र पर्यटन यो हाम्रो देशका एउटा मुख्य सम्भावना बोकेका क्षेत्रहरू हुन्। र एउटा जलस्रोतमाथि विदेशी नियन्त्रण कायम हुँदै गएको छ। खोला ओगटेर बस्ने मित्र राष्ट्रका कैयौँ शक्ति राष्ट्रहरूले अब त्यहाँ चाहिँ नियन्त्रण गर्ने प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा त्यस्ता खालका एउटा दुष्परिणामहरू देखिएका छन्। त्यसको अन्त्य गर्नुपर्छ। हामी कुनै देशसँग पनि मित्रवत सम्बन्ध त कायम गर्नुपर्छ, तर हाम्रो देशको राष्ट्रिय स्वार्थ, हाम्रो देशको राष्ट्रिय अर्थतन्त्रको विरुद्धमा प्रतिकूल हुने गरी होइन। आज हाम्रो देशमा त्यही भइरहेको छ। त्यस कारणले शिक्षा, स्वास्थ्यको कुरा त छँदैछ, खास गरी रोजगारी सिर्जनाको लागि अर्थतन्त्रको विकास गर्नुपर्ने जरुरी छ र अर्थतन्त्र विकास गर्नको लागि कृषि, पर्यटन र यो जलविद्युत, जलस्रोतका क्षेत्रमा हामीले त्यहाँ लगानी गर्नुपर्छ। त्यो क्षेत्रमा राज्यले लगानी गर्ने, त्यो क्षेत्रका लागि अनुकूल राज्यले नीति निर्माण गर्ने कार्य भयो भने मात्रै त्यो क्षेत्रमा विकास हुन सक्छ, त्यसले रोजगारी पनि सिर्जना गर्न सक्छ र सँगसँगै उत्पादनको विकास यो गर्न जरुरी छ। महिलाहरूको सशक्तिकरण भयो भने मात्रै सबै क्षेत्रमा महिलाहरूको सहभागिता बढ्दै जान्छ।
पछिल्लो समयमा नेपालमा यो क्षेत्रमा केही सुधार त भएको छ, तर त्यो पर्याप्त छैन। 62-63 सालको जनआन्दोलनपछि हरेक क्षेत्रमा महिलाको सहभागिता राजनीतिक क्षेत्रमा पनि रोजगारीका क्षेत्रमा पनि बढेको त छ, तर यहाँले भने जस्तै त्यो रोजगारीको क्षेत्रमा अहिले 30% मात्रै भएको सर्वेक्षणले देखाएको छ र यो अत्यन्तै न्यून हो। यसको लागि एउटा महिलाहरूलाई हरेक क्षेत्रमा महिला मैत्री वातावरण निर्माण गर्ने कुरा र अर्को सबैभन्दा डरलाग्दो समस्या के हो भने समान कामको लागि समान ज्याला। यो हाम्रो देशको मात्रै समस्या होइन। हामी कतिपय युरोपेली भाइचारा पार्टीका साथीहरूसँग वा कतिपय अन्तर्राष्ट्रिय फोरममा पनि हामी छलफल गर्छौँ। युरोपमा पनि यो समस्या रहेछ। समान कामको लागि उही काम गर्दा पुरुषले बढी ज्याला पाउँछ, महिलाले कम ज्याला पाउने। त्यसकारण यो एउटा गम्भीर समस्या हो र हाम्रो पार्टीको घोषणापत्रमा नै समान कामको लागि समान ज्याला महिलाहरूलाई सुनिश्चित गरिनेछ भनेर त्यहाँ उल्लेख गरिएको छ। एउटा राज्यले त्यसलाई सुनिश्चितता गर्नुपर्छ, कानुन बनाएर पनि सुनिश्चित गर्नुपर्छ। यद्यपि कानुनमा भएका कैयौँ कुराहरू कार्यान्वयन भएका छैनन् महिलाहरूको एउटा अधिकारको क्षेत्रमा, महिलाहरूको सहभागिताको क्षेत्रमा। त्यसलाई अरू कार्यान्वयनको क्षेत्रलाई ध्यान दिएर त्यसलाई एउटा सशक्त प्रकारले राज्यले कार्यान्वयन गर्ने र महिला मैत्री वातावरण, महिलालाई एउटा सशक्तिकरणको कुरा, महिला सुरक्षाको कुरा, यी कुराहरू महिला रोजगारीमा सहभागितासँग जोडिएका छन्। राज्यले त्यसलाई सुनिश्चित गर्यो भने यो क्षेत्रमा महिलाहरूको सहभागिता निश्चित रूपमा बढेर जान्छ र पहिलाको तुलनामा केही सुधार भएको पनि छ। यो क्षेत्रमा राज्यले अरू धेरै काम गर्नुपर्ने आवश्यकता छ र त्यसमा ध्यान दिनुपर्ने कुरा, त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नुपर्ने कुरामा हाम्रो पार्टीको घोषणापत्रले पनि जोड दिएको छ र हाम्रो पार्टीले त्यसमा ध्यान दिँदै आएको छ। खास गरी महिलाहरूका दुईवटा पक्ष, महिलाहरूको सम्पत्तिमा समान अधिकारको प्रश्न र महिलाहरूलाई सम्बन्ध विच्छेदमा एउटा स्वतन्त्रताको प्रश्न, यी दुईटा कुरालाई हामीले सुनिश्चित गऱ्यौँ भने महिलाहरूको अधिकार अरू सुनिश्चित हुन्छ भन्ने हाम्रो ठमाइरहेको छ।
नमस्कार। प्रगतिशील लोकतान्त्रिक पार्टी यस आम निर्वाचनमा जनताका बीचमा राजनीतिलाई आर्थिक क्रान्तिसँग जोड्ने एजेन्डा लिएर अगाडि बढिरहेको छ। हाम्रो पार्टी जो स्थापना कालदेखि नै अबको निकास आर्थिक विकास समृद्धि सम्भव छ हाम्रै पालामा भनेर नयाँ ढङ्गको एउटा चाहिँ पार्टी निर्माणको अभियानमा अगाडि बढेको थियो र अहिलेको निर्वाचनमा पनि हाम्रो पार्टीले राजनीतिक स्थायित्व, सुशासन र समृद्धिका कार्ययोजनाहरू लिएर जनतामाझ गइरहेको छ। हामीले आर्थिक विकासलाई एउटा तीव्रतामा लैजानका लागि भौतिक पूर्वाधारहरूको विकास, लोकमार्गहरूको निर्माण, यस अगाडि बाबुराम भट्टराईको सरकारले अगाडि बढाएका राष्ट्रिय गौरवका योजनाहरूलाई निरन्तरता दिने र त्यसको साथसाथै कृषि, ऊर्जा, पर्यटनमा जोड दिएर नेपालमा उद्योग धन्दा र कल कारखानाको विकास गरेर रोजगारीको सिर्जना गर्ने भनेर हामीले आर्थिक विकासका एजेन्डाहरूलाई अगाडि बढाएका छौँ। तीव्र आर्थिक वृद्धि मार्फत हामीले रोजगारी सिर्जना गर्छौँ र प्रत्येक वर्ष 6 लाख युवाहरूलाई स्वदेशमै रोजगारी दिने र रोजगारीका नपाएका कारणले विदेशमा गएका युवाहरूलाई स्वदेशमै फर्काउने, ब्रेन ड्रेन गर्ने एउटा अभियानमा लागेका छौँ। आत्मनिर्भर अर्थतन्त्रको निर्माण प्रगतिशील लोकतान्त्रिक पार्टीको महत्त्वपूर्ण एजेन्डा हो र प्रगतिशील लोकतान्त्रिक पार्टीले समृद्धिका चार आयामहरूलाई अगाडि बढाएको छ। त्यसमध्ये पहिलो तीव्र आर्थिक वृद्धि दर हो, जहाँ 2 दशकमा दोहोरो अङ्कको चाहिँ एउटा आर्थिक वृद्धि दर हासिल गरिनेछ र आर्थिक एउटा विकासमा गुणात्मक छलाङ मार्ने रणनीति तय गरिएको छ। र देशलाई धनी बनाएर मात्रै हुन्न, मुलुकलाई धनी बनाएर मात्रै हुन्न, त्यसको समन्वयिक वितरण गर्नुपर्छ र सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई समान अवसर र पहुँच दिनुपर्छ भन्ने मान्यतामा समन्वयिक वितरण, त्यसको साथसाथै अबको विकास भनेको दिगो विकास हो, पर्यावरणीय सन्तुलनसँगै विकासका कामहरूलाई अगाडि बढाउनुपर्छ भनेर पर्यावरणीय एउटा चाहिँ दिगोपनका कुराहरू र साथसाथै भौतिक विकासले मात्रै मानवीय एउटा जीवनलाई सुखी र खुसी बनाउन सक्दैन। मानवीय जीवनलाई सुखी र खुसी बनाउन र सबै व्यक्तिहरूलाई आत्मसम्मान प्रदान गर्नका लागि मानवीय विकास, यसरी चारवटा समतामूलक समृद्धिका आयामहरूलाई प्रगतिशील लोकतान्त्रिक पार्टीले अगाडि बढाएको छ। र यसको लागि आर्थिक विकासका लागि प्रगतिशील लोकतान्त्रिक पार्टीले एउटा उच्च स्तरीय अधिकार सम्पन्न राष्ट्रिय प्राधिकरण, विकास प्राधिकरण आयोग बनाउनेछ र त्यसले 5 वर्षको योजना बनाउनेछ। 5 वर्षभित्र हामीले गरिबी र बेरोजगारीबाट देशलाई मुक्त गरेर बाहिर निकाल्नेछौँ र अर्को 10 वर्षमा हामीले मध्यम आय भएको मुलुकको रूपमा पुँजीको विकास गर्नेछौँ, देशको अर्थतन्त्रको विकास पुर्याउनेछौँ र देशलाई मध्यम स्तरको एउटा मुलुकको दाँजोमा पुर्याउनेछौँ 5 वर्षमा। र बाँकी 25 वर्षमा विश्वकै सबभन्दा धनी र उच्च एउटा चाहिँ आय भएको, उच्च जीवनस्तर भएको एउटा समृद्ध नयाँ नेपाल बनाउने हाम्रो रणनैतिक लक्ष्य रहेको छ। त्यसको साथसाथै हामीले हाम्रा विकासका प्राथमिकताहरूलाई केन्द्रमा राखेका छौँ। कृषिलाई आधुनिकीकरण गर्नेछौँ र सिँचाइको सबै जिम्मेवारीहरू चाहिँ राज्यले लिनेछ र कृषि कर्ममा सबै जनताहरू लाग्नेछन् र हामी आफै उत्पादनमा स्वनिर्भर बन्ने, हामीले आफ्नो आयातलाई चाहिँ तपाईँको चाहिँ घटाउने र निर्यातलाई चाहिँ बढाउने एउटा रणनीतिक लक्ष्य लिएका छौँ। सुशासन कायम गर्नको लागि भ्रष्टाचारको नियन्त्रण गर्न जरुरी छ। भ्रष्टाचार नियन्त्रण गर्नका लागि प्रगतिशील लोकतान्त्रिक पार्टीले भ्रष्टाचार छानबिन गर्न अहिलेको अख्तियार जस्तो होइन, अहिलेको न्यायालय जस्तो होइन, शक्तिशाली एउटा उच्च स्तरीय पिपुल्स एम्बुड्समेन जनलोकपाल गठन गर्ने नीति अवलम्बन गरेको छ। त्यसले न्यायालय, सुरक्षा निकाय, राजनीतिक नेताहरू, उच्च पदस्थ कर्मचारीहरू सबैलाई छानबिनको दायरामा ल्याउनेछ। साथसाथै अहिलेसम्म भएका भ्रष्टाचारका ठूला ठूला काण्डहरूको छानबिन गरेर कानुनी दायरामा ल्याउने र एउटा भ्रष्टाचारलाई नियन्त्रण गर्ने एउटा नीति निर्माण गरेको छ। साथसाथै राज्यका सम्पूर्ण निकायहरू जुन परम्परागत ढङ्गले चलेका छन्, अख्तियार, अदालत, कर्मचारी संयन्त्र, सुरक्षा अङ्ग, यिनीहरूमा पुनर्संरचना गर्ने र यिनीहरूलाई रूपान्तरण गर्ने, निर्वाचन प्रणालीमा सुधार गर्ने र सुशासन र विधिको शासनलाई कायम गर्ने नीति अख्तियार गरेको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीहरूले महिलालाई सशक्तिकरण गर्नका लागि आफ्नो सङ्गठनात्मक संरचनामा महिलाको नेतृत्वलाई सुनिश्चित गरेको छ। पार्टीका विभिन्न निकायहरूमा महिलाहरूको सशक्त प्रतिनिधित्व छ। त्यसको साथसाथै आगामी निर्वाचनबाट अहिले महिलाहरूमा भएको जुन विभेद छ, श्रम जुन उनीहरूको श्रम बापतको पारिश्रमिक जुन न्यून छ, त्यसलाई पुरुष र ल्याउनको लागि श्रम कानुनहरूमा व्यापक सुधार गर्ने र कानुनहरूको प्रभावकारी कार्यान्वयन गरेर संविधान अनुकूलको एउटा चाहिँ कानुनहरू निर्माण गर्ने, त्यसका लागि एउटा टास्क फोर्स गठन गर्ने, महिलाहरूको कार्यस्थललाई एउटा चाहिँ उनीहरूको सुरक्षित एउटा वातावरण निर्माण गर्ने, उनीहरू विरुद्धमा हुने हरेक विभेदहरू जुन खालका दुराचारहरू छन् त्यसलाई रोक्ने र कडाइपूर्वक त्यसलाई कार्यान्वयन गर्ने, महिलाहरूको श्रम बजारमा जुन पुरुष रहको पहिचान र सहभागितालाई सुनिश्चित गर्नका लागि राज्यले सामाजिक न्यायका कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्नुपर्नेछ। हामी प्रगतिशील लोकतान्त्रिक पार्टीले समतामूलक समाज निर्माणका लागि समावेशी विकास र सामाजिक न्यायलाई केन्द्रमा राखेर अगाडि बढेका छौँ। त्यसका लागि संरचनात्मक सुधार अहिलेको आवश्यकता हो। पितृसत्तात्मक एउटा जुन सामाजिक आर्थिक संरचना छ त्यसलाई बदल्ने एउटा योजना, कानुनी तथा नीतिगत सुधारका कार्यक्रमको साथसाथै विभिन्न चाहिँ कार्यक्रमहरू सञ्चालन गरेर महिलाहरूलाई एउटा सशक्तिकरण गर्ने र एउटा लैङ्गिक भेदभाव विरुद्ध को एउटा चाहिँ समतामूलक एउटा समाज निर्माण गर्ने र पुरुष र एउटा आर्थिक अधिकार दिनका लागि पैतृक सम्पत्तिमा समान अधिकार प्रदान गर्ने काम गरेर अनि उनीहरूलाई आर्थिक रूपले सबलीकरण गरेर उनीहरूले गर्ने काम जुन अनौपचारिक क्षेत्रका कामहरू छन् त्यसलाई पनि एउटा राज्यले मान्यता दिने र उनीहरूको बालबच्चाहरूको हेरचाह गर्नका लागि एउटा प्रभावकारी योजना बनाउने र एउटा पुरुष र राज्यका हरेक निकाय र प्रशासनिक संरचनाहरूमा महिलाहरूको सहभागितालाई सुनिश्चित गर्ने र समान एउटा चाहिँ अवसर र समान पहुँच एउटा कायम गरेर समान ज्याला प्रदान गर्ने नीति अख्तियार गरेको छ।
विशेष गरी यो आर्थिक उन्नतिको सवालमा हामीले एउटा विचारलाई अघि सारेका छौँ। त्यो विचार भनेको समता समाजवादी अर्थनीति। यसको अर्थ चाहिँ के भने हाम्रो समाज, हाम्रो भूगोल यो चाहिँ विविधतामा आधारित छ र हाम्रो समाज जसरी विविधता छ त्यो विविधतालाई एड्रेस गर्ने खालको जुन अर्थनीति हो त्यो अर्थनीतिलाई चाहिँ हामीले समता समाजवादी अर्थनीति भनेका छौँ। जसरी अब डोल्पाको के अरे अर्थनीति बनाउँदा काठमाडौँलाई आधार मानेर त त्यो सम्भव हुन्न। त्यसैले काठमाडौँको अर्थनीति र डोल्पाको अर्थनीति चाहिँ व्यावहारिक रूपमा हेर्दा चाहिँ त्यो फरक हुनुपर्छ र जसले गर्दाखेरि डोल्पाको अर्थतन्त्र पनि काठमाडौँको के अरे लेभलमा क्रमशः आउने खालको इन्भाइरोमेन्ट बनाउनुपर्छ भन्ने छ। यो सुशासनको जुन के अरे अवधारणा छ नि, विशेष गरी युएनले युएनडिपीले परिकल्पना गरेको जुन के अरे सुशासनको 8वटा इलिमेन्ट्समध्ये 3टा इलिमेन्ट्स त जस्तै किसिमको प्रशासन आए पनि कम्पलसरी जस्तै हुन्छ, जस्तो ट्रान्सपरेन्सीका कुरा छन्, एकाउन्टेबिलिटीका कुरा छन्, अनि तिनीहरू चाहिँ त्यो अनिवार्य नै हो। तर हाम्रो जस्तो देशमा चाहिँ लागु नभएको र लागु हुन जरुरत चाहिँ एउटा त्यो पार्टिसिपेसन भन्ने इलिमेन्ट छ नि, त्यो पार्टिसिपेसन इलिमेन्ट भनेको चाहिँ सबै क्लस्टरलाई सँगसँगै लिएर आउने भन्नेको हो। तर अहिलेको के अरे अहिलेसम्मको नेपालको के भन्छ प्रशासनलाई शासन प्रणालीलाई हेर्दा भाष्यको रूपमा चाहिँ सुशासन भन्ने, तर त्यो सुशासनको जुन महत्त्वपूर्ण इलिमेन्ट जो चाहिँ नेपाली समुदायको निम्ति अत्यन्त काम लाग्ने हो त्यसलाई चाहिँ अघि सारेको छैन र भ्रष्टाचारको के अरे के भन्छ रेसियो बढेको देखिन्छ। सुशासन भनेको चाहिँ के भने हरेक आदिवासी, हरेक अन्य समुदाय जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ सामूहिक भूमि ऐन अन्तर्गत चाहिँ उहाँहरूले ल्याउनुपर्छ। र सुशासन कायम गर्नुको निम्ति भनेको चाहिँ के भने
सम्पूर्णलाई सन्तुलित हुने खालको चाहिँ
सम्पूर्णलाई सन्तुलित हुने खालको र सम्पूर्ण नागरिकहरूको अपनत्व हुने गरी उहाँहरूको सहमतिमा, उहाँहरूको स्वीकृतिमा राज्यले चाहिँ त्यस्तो योजना बनाउनु पर्यो। अनि अर्को चाहिँ के छ भने जुन इक्विटी र इन्क्लुजनको कुरा छ नि, यो इक्विटी र इन्क्लुजन भनेको पनि के त भने इक्विटी भनेको कमजोरीलाई विशेष प्राथमिकता दिनु भनेको, इन्क्लुजन भनेको सबैलाई के अरे सँगसँगै लिएर आउने भनेको हो नि त। हो, यो दुईटा चिजलाई चाहिँ राज्यले आफ्नो के अरे शासन प्रणालीमा चाहिँ एकदम नीति बनाएर व्यवहारिक रूपमा लागू गर्यो भने निश्चय रूपमा भ्रष्टाचार चाहिँ के अरे त्यहाँ के अरे न्यून हुन सक्छ होला अथवा भ्रष्टाचारको बाटै हुन्न होला। यसमा त हामी हाम्रो के अरे सिद्धान्त, पार्टी सिद्धान्तमा चाहिँ न तल न माथि, पुरुष महिला एउटै के अरे प्यारलल लाइनमा के अरे आउनुपर्छ। आर्थिक के अरे एक्टिभिटीमा होस्, आर्थिक अपर्च्युनिटीमा होस्, के अरे त्यसलाई चाहिँ हामीले त्यो ढङ्गले हेरेका छौँ। महिला भनेको चाहिँ घरभित्रको सेविकाको रूपमा मात्रै हेरिएको छ नि त। अझ के अरे हाम्रो नेपालको शिक्षाबाट अलि बाहिर रहेका कम शिक्षित नेपाली समुदायमा हेर्ने हो भने अझै पनि महिलालाई घरैभित्र सीमित राख्ने देखिन्छ। तर अलि साक्षर भएको जुन परिवारमा हेर्ने हो भने महिलालाई पनि अब आर्थिक के अरे उपार्जनमा, आर्थिक के अरे उन्नतिमा सहभागी गराउनुपर्छ भन्ने एउटा धारणा चाहिँ आएको छ। महिलाहरूलाई अगाडि ल्याउनको निम्ति हामीले त राजनैतिक के भन्छ सहभागितामा पनि महिलाको जति जनसङ्ख्या छ त्यसमा नघटाई महिलालाई सहभागी गराएर ल्याउने। अनि एउटा कुरा त्यो भयो। त्यसले गर्दा के हुन्छ त भने त्यो महिला निर्वाचित भएर संसद भइन् भने उनले आफ्नो समस्या संसदमा के अरे प्रस्तुत गर्ने छिन् र आफ्नो पक्षमा ऐन छैन भने सुधार गर्ने पक्षमा, छ भने कार्यान्वयन भएको छ कि छैन, भएन भने भएको पक्षमा आफै के अरे सहभागी भएर अघि बढ्ने एउटा वातावरण त्यसरी बन्छ भन्ने कुरा छ। अनि दोस्रो कुरा चाहिँ महिलाहरूलाई चाहिँ के अरे विशेष सशक्त विशेष क्षमता विकासको के अरे कुरालाई चाहिँ अघि सार्ने, महिलालाई के अरे महिलाको के अरे इच्छा बमोजिम, महिलाको आवश्यकता बमोजिम उसको समाजमा चाहिँ कुन सिप सिकाउँदाखेरि त्यो समाजको महिलाले आर्थिक उन्नति गर्नको निम्ति सहज हुन्छ, त्यस्तो खालको के अरे सिप विकास गर्नको निम्ति पनि हाम्रो पार्टी के अरे अग्रसर छ।
जस्तै क्षमता विकासको कुरा नै हो।
साथसाथै अब सिप मात्रै सिकेर त भएन, त्यो सिप अनुसारको उसले काम गर्ने अपर्च्युनिटी पनि पाउनु पर्यो नि त। हो, त्यो खालको अपर्च्युनिटी दिनको लागि त प्रारम्भमा त उसलाई सिट मनीको पनि आवश्यकता होला होइन। अनि त्यो सिट मनीको व्यवस्था चाहिँ राज्यले महिलालाई प्राथमिकता साथ के अरे व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो पार्टीको सोच छ।
आर्थिक नीतिमा विशेष गरेर मुलुकलाई आर्थिक समृद्धिको बाटोमा डोर्याउनका लागि मूलवासी मङ्गोल समुदाय लगायत अन्य समुदायसँग भएको सिप, कला लगायत ज्ञानलाई प्रवर्धन गर्दै घरेलु उद्योगहरू स्थापना गर्दै जाने व्यवस्था गरिनेछ। दोस्रो, हामीसँग रहेका अपार जलस्रोतलाई चाहिँ उपयोग गर्दै जलविद्युत उत्पादन गर्ने तत्कालीन तथा दीर्घकालीन योजना तर्जुमा चाहिँ गरिनेछ। त्यसै गरी हामी तेस्रो पोइन्टमा छौँ। हामी प्राकृतिक स्रोतको रूपमा रहेका विभिन्न जडीबुटीहरू छन्, त्यस्तै कन्दमूल, फलफुल जस्ता विभिन्न वस्तुहरूको प्रवर्धन, प्रशोधन, भण्डारण सबै बजार व्यवस्थापन गर्नको लागि चाहिँ हामीले आफ्नो छुट्टै निकायको चाहिँ व्यवस्था गरिनेछ र व्यवसायीकरण गरिनेछ। त्यसै गरी कृषिजन्य उद्योगको विकास तथा ग्रामीण औद्योगिकरणमा जोड दिँदै कृषि क्षेत्रमा आबद्ध कृषकहरूलाई र बेरोजगार युवाहरूलाई उद्यमशील बनाउनको लागि विशेष व्यवस्था गरिनेछ। विशेष गरेर देशको व्यापार घाटा कम गर्नको लागि उत्पादित वस्तुहरूको निर्यात बढाउने तर्फ व्यापार तथा वाणिज्य सम्बन्धित विशेष नीति तर्जुमा गरिनेछ। त्यसै गरेर उद्योगी र व्यवसायीहरूको हितका लागि सम्बन्धित पक्षहरूबीच समन्वय गरी उदार र औद्योगिक र व्यावसायिक नीति ल्याइनेछ। राजस्व छल्ने र कर नीति नतिर्ने व्यवसायीहरूलाई कडा कानुनको व्यवस्था गरिनेछ। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले आम जनताहरूको हितका लागि, देशका हितका लागि हामीले सुशासन, सबैभन्दा पहिला यो देशमा सुशासन चाहिन्छ, मानव अधिकार चाहिन्छ भनेर हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई बढी जोड दिनुभयो र अहिले लोकतन्त्रमा सुशासनको कुरा सँगसँगै जो भ्रष्टाचार जुन व्यापक रूपमा बढेको छ, यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन राज्य सत्तामा आइसके पछाडि, जनताले म्यान्डेट दिएर पठाइसक्नु भए पछाडि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले आम यो भ्रष्टाचारलाई चाहिँ हामीले नातावाद र कृपावादभन्दा माथि उठेर यो देशमा हामीले निर्मम रूपमा चाहिँ हामीले कानुन ल्याउनेछौँ। र सुशासन भन्ने बित्तिकै हामी यो देशमा बस्दै गर्दाखेरि विभिन्न खालका जुन मानव अधिकारभन्दा बाहिरका कुराहरू चाहिँ भइराखेको देख्न सकिन्छ, त्यसलाई न्यूनीकरण गर्ने र मानव अधिकार जोगाउनको लागि जो यो देशमा चाहिँ लोकतन्त्र आइसकेको छ, जनताको छोराछोरी नै राष्ट्रपति र प्रधानमन्त्री बन्ने जुन एउटा व्यवस्था बनेको छ, यो व्यवस्थाले नै आम बहुसङ्ख्यक यो देशका सम्पूर्ण नागरिकहरूको, सम्पूर्ण जनताहरूको चाहिँ हित गर्ने कुरामा चाहिँ हामी प्रतिबद्ध र कटिबद्ध छौँ। अहिले कानुनी रूपमा जुन रूपमा आम युवाहरूलाई अहिले रोजगारको व्यवस्था गरिनेछ भनेर त सरकारले धेरै ठाउँमा ल्याएको छ, त्यसलाई वास्तविक रूपमा कार्यान्वयन भएको छैन। त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ सबैभन्दा पहिला राज्य सत्ता, राज्य व्यवस्थाको जो शासक भएर जुन ठाउँमा बस्नुहुन्छ उहाँहरूबाट नै चाहिँ विशेष खालको चाहिँ युवाहरूलाई चाहिँ एउटा रणनीति बनाएर चाहिँ लानुपर्ने आवश्यकता हुन्छ। त्यसमा मङ्गोल नेसनल अर्गनाइजेसनले विशेष गरेर यो देशमा भएका जो युवाहरू हुनुहुन्छ दिनानुदिन आफ्नो देशलाई छोडेर बाहिर जानुपर्ने बाध्यता छ, त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले युवाहरू एउटा युवा मन्त्रालय जस्तो एउटा व्यवस्था गरेर चाहिँ हामीले आम युवाहरूलाई चाहिँ यही देशमा रोजगारको व्यवस्था गर्ने र यो देशमा जो हामी कृषि प्रधान देशको जनताहरू हौँ, धेरै जुन जग्गा जमिनहरू छ अहिले पनि खाली नै छ, खेती गरिएको छैन, त्यसलाई व्यवस्था गरेर चाहिँ हामीले युवाहरूलाई चाहिँ यहीँ चाहिँ रोजगार सिर्जना गर्ने, यहाँ उद्योगहरू स्थापना गर्न सक्ने एउटा शान्तिपूर्ण व्यवस्था निर्माण गर्ने कुरामा चाहिँ हामी अहिले कटिबद्ध भएर लागेका छौँ। मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना कालदेखि नै जो 1989 जनवरी 1मा आधिकारिक रूपमा हामी मङ्गोल नेसनल अर्गनाइजेसन जन्मिएर आइसके पछाडि हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले विशेष गरेर यो देशमा चाहिँ सम्पूर्ण जनताहरूले चाहिँ बराबर अधिकार पाउनुपर्छ र त्यसमा चाहिँ पुरुष 50% र 50% नै नारीहरूले पनि अधिकार पाउनुपर्छ भनेर चाहिँ आवाज उठाउँदै आउनुभयो र त्यसैको परिणामस्वरूप अहिले यो देशमा राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने महिलाहरू, नारीहरू चाहिँ राष्ट्रपति, प्रधानमन्त्री, विभिन्न न्यायालयहरूको चाहिँ प्रमुख बन्ने एउटा माहौल बनेको छ। त्यो सँगसँगै अब नारीहरूलाई हामीले चाहिँ आधिकारिक रूपमा अझ यो देशमा रोजगारको होस्, विभिन्न खालको चाहिँ रोजगारको सिलसिलामा हरेक ठाउँमा चाहिँ हामीले 50% हामीले चाहिँ उहाँहरूलाई चाहिँ अधिकार दिलाएर लानुपर्छ भनेर हामीले हाम्रो आवाजहरू, हाम्रो कुराहरू चाहिँ उठाउँदै आइराखेका छौँ। त्यसैले गर्दाखेरि अहिले यो देशमा जुन रूपमा चाहिँ हामीले 50% भन्दै आएका छौँ र राज्य सत्ताले अहिले 33%सम्म पुर्याएको छ नारीहरूलाई चाहिँ अधिकार प्रदान गर्ने भनेर। यहाँसम्म आइपुग्दाखेरि चाहिँ हामी अझ यो विषयलाई चाहिँ अझ गम्भीर, अझ गहिरो ढङ्गबाट चाहिँ आम नारीहरूको अधिकारलाई पनि सुनिश्चित गरेर जानुपर्छ र 33%बाट बढाएर अझ 50%मा चाहिँ लानुपर्छ भनेर भन्ने एजेन्डाहरूको बिचमा चाहिँ हामी कटिबद्ध छौँ।
त्यसमा तलबको विषयलाई चाहिँ अन्तर छ।
तलबको विषय हामीले एउटा जनशक्तिको हिसाबले नारी र पुरुषको बिचमा विभेदभन्दा पनि हामीले समतामूलक समाज र राष्ट्रको निर्माणको लागि हामी अगाडि बढ्दै गरेको कारणले गर्दाखेरि हामी विभेदभन्दा पनि नारी र पुरुष चाहिँ समान हक अधिकार र यो एउटा सभ्यता र जुन यो धरतीको एउटा अभिन्न अङ्ग बनेर परिपूरक बनेर बाँचेको मानव सभ्यताको चाहिँ महिला पुरुषहरूले चाहिँ बराबर अधिकार पाउनुपर्छ भनेर हामीले अगाडि लागिराखेका छौँ। र फेरि जति पुरुषले चाहिँ तलब पाउनुहुन्छ त्यति नै बराबर नै अधिकार अथवा तलब चाहिँ महिलाले पनि पाउने कुरामा चाहिँ हामीले आवाजहरू चाहिँ उठाउँदै जाने कुरामा चाहिँ हामी कटिबद्ध छौँ। त्यसका लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन राज्य सत्तामा पुग्नको लागि अति नै अपरिहार्य छ। त्यसका लागि हामीले जुन कुराको कानुन मात्र बनाएर भएन, त्यसलाई चाहिँ वास्तविक रूपमा हामीले कार्यान्वयन पनि गरेर जानुपर्ने हुन्छ। र अहिले राज्य सत्तामा चाहिँ हामी पुग्नको लागि अथवा नारी र पुरुषलाई बराबर एउटा चस्माले हेर्न सक्ने एउटा दृष्टिकोण भएका जुन राजनीतिक दलहरू पुग्नको लागि चाहिँ विशेष गरेर राज्य सत्ता चाहिँ एउटा मूल सङ्लिएर आउनु जरुरी छ। अहिले भ्रष्टाचारको व्यापक अनियमितता छ, पारदर्शिता छैन। यसका लागि चाहिँ जो राज्य सत्ता एउटा मूल हो, त्यो मूलबाट नै बिस्तारै बिस्तारै सङ्लिएर आएको खण्डमा चाहिँ सबै ठाउँमा चाहिँ फेरि समान खालको चाहिँ अधिकारहरू प्रदान गर्दै जान्छ। त्यसका लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ राज्य सत्तामा पुग्नको लागि चाहिँ अपरिहार्य छ। त्यहाँ पुगिसके पछाडि हामीले चाहिँ समान अधिकारको विषयमा, समान तलबको विषयमा, समान रोजगारको विषयमा चाहिँ हामीले आवाज र त्यसलाई कार्यान्वयन पनि गरेर जानेछौँ।
यी थिए जनमत पार्टी, नेपाल मजदुर किसान पार्टी नेमकिपा, राष्ट्रिय जनमोर्चा, प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा, नेपाल लोकतान्त्रिक पार्टी र मङ्गोल नेसनल अर्गनाइजेसन। उक्त दलहरूको आर्थिक एजेण्डा र लैङ्गिक श्रम समानता सम्बन्धी धारणा। निर्वाचनमा आफ्नो अमूल्य मत दिनुअघि दलका घोषणापत्रमा भएका प्रतिबद्धता बुझौँ, तुलना गरौँ र जिम्मेवार निर्णय गरौँ। नेपाल आर्थिक पत्रकार समाज सेजनद्वारा निर्मित दलका घोषणापत्रमा आर्थिक एजेण्डा र लैङ्गिक श्रम समानता विशेष कार्यक्रम श्रृङ्खलाको यो अङ्कबाट म कमल कुमार बस्नेत बिदा हुन्छु। अर्को भागमा पुनः भेट हुनेछ। नमस्कार।